हाम्रो एक्सर्साइज 1.1 कन्टिन्युटी गइरहेको छ। आज हामी 7 नम्बरको सीमा पुगेका छौँ। एउटा समारोहमा सहभागी 320 जना मानिसहरूमा गरेको सर्वेक्षण अनुसार 60 जनाले गीत गाउने मात्र रहेछन्, 100 जनाले नाच्ने मात्र रहेछन्। यी दुई विधामध्ये कुनै पनि नगर्ने मानिसहरूको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा 3 गुणा बढी छ। यसका आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस् र माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्, बढीमा एक विधा गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भने यसमा चाहिँ यो क्वेसनको मेन कुरा भनेको चाहिँ यी दुई मध्ये कुनै पनि नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा चाहिँ 3 गुणा बढी छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पऱ्यो कि दुवै गर्ने नाच्ने पनि गीत गाउने पनि भन्दा चाहिँ केही पनि नगर्नेको सङ्ख्या चाहिँ 3 गुणा बढी छ। नाच्ने पनि गाउने पनिलाई एक्स मान्यो भने चाहिँ केही पनि नगर्नेको सङ्ख्या चाहिँ कति हुन्छ त? 3x हुन्छ। अब हामी सोलुसनमा जाउँ। सोलुसनमा हामी गीत गाउनेलाई मानौँ एक्स, एस मानौँ, गीत गाउनेलाई एस मानौँ, नाच्नेलाई चाहिँ सङ भने गीत गाउने भने चाहिँ सङ हुन्छ नि त, नाच्नेलाई चाहिँ डान्स भने चाहिँ डी मानौँ। नम्बर अफ युनियन देखाएँ यहाँ 320 जना होइन। अनि त्यसपछि यहाँ नट नाच्ने मात्र भने नाच्ने मात्र 100 जना छन् रे, अनि गीत गाउने मात्र चाहिँ कतिजना छन् रे? 60 जना छन् रे। भनेपछि एन not S बराबर 60 जना भयो, एन not D बराबर कतिजना भयो त? 100 जना भयो। अनि त्यसपछि यदि गीत गाउने र नाच्नेलाई चाहिँ दुवैलाई एक्स मान्यौँ भने नम्बर अफ एस इन्टरसेक्सन डीलाई चाहिँ हामीले एक्स मान्यौँ भने नम्बर अफ एस युनियन डीको कम्प्लिमेन्ट चाहिँ कति हुन आउँछ त? 3x हुन आउँछ। यसले दिएको कन्डिसन चाहिँ त्यही दुई विधामध्ये कुनै पनि नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसहरूको सङ्ख्याभन्दा चाहिँ 3 गुणा बढी छ भने नि त। त्यही भएर दुवै काम गर्नेको सङ्ख्यालाई एक्स मान्यो भने केही पनि नगर्ने मानिसको सङ्ख्या 3 गुणा बढी छ। त्यही भएर नम्बर अफ एस युनियन डीको कम्प्लिमेन्ट कति हुन आउँछ त? 3x हुन आउँछ। यसकै आधारमा अब हामी चाहिँ भेनचित्र बनाऊँ। भेनचित्रमा चाहिँ दुईवटा गोलो हुने भयो, एउटा एसको गोलो हुने भयो, एउटा डीको गोलो हुने भयो होइन। अनि त्यसपछि 60 जनाले चाहिँ गीत गाउने मात्र रहेछन् भने अनि दुवैलाई चाहिँ हामीले एक्स मानिसक्यौँ। अनि त्यसपछि केही पनि नगर्ने, दुवै काम नगर्नेलाई चाहिँ 3x भइसक्यो। अनि गीत गाउने मात्र 60 जना छन् भने नाच्ने मात्र चाहिँ कतिजना छन् त? 100 जना छन्। अब यही भेनचित्रको आधारमा चाहिँ हामी पहिला एक्सको मान निकाल्छौँ भेनचित्रबाट होइन। भेनचित्रबाट हामी एक्सको मान निकाल्छौँ। यो एकदम सजिलो छ, हेर्नुहोस् है। 320 बराबर 60 प्लस भेनचित्रभित्र रहेका प्रत्येक टर्महरूलाई चाहिँ नछोडिकन जोड्दै गयो भने के को मान आउँछ त? युनियनको मान आउँछ। सूत्र लाए पनि आउने यही नै हो होइन। 320 बराबर 60मा 100 जोड्दाखेरि 160 हुने भयो। एक्स र 3x जोड्दाखेरि 4x हुने भयो। एक्स र 3x जोड्दा 4x हुने भयो। अनि 4x बराबर 320बाट 160 घटाउनु पर्यो। 160 घट्ने भयो। एक्स बराबर 120, 320बाट 160 घटाउँदा 160 आउँछ। 160लाई 4ले भाग गर्दा कति आउने भयो त? एक्सको मान 40 आउने भयो। यसले हामीलाई के सोधेको भन्दाखेरि कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भने कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या भनेको कति हो त? 3x हो। त्यसै कारणले गर्दा हामी आइआई नम्बरमा कुनै पनि विधा नगर्ने मानिसहरूको सङ्ख्या चाहिँ के राखेर विधा नगर्ने अथवा विधा मन नपर्ने मानिसहरूको सङ्ख्या चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि 3xबाट निकाल्छौँ। 3 इन्टु एक्सको मान 40 निकाल्यौँ हामीले होइन, 120 आयो। 3 इन्टु 40 भनेको कति आउने भयो? 3 चौको 12, 120 आउने भयो ठ्याक्कै। अनि त्यसपछि गएर बढीमा एउटा विधा गर्ने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भने है हामीले कम्तीमा भने भए माथि उक्लिने, बढीमा भने भए तल झर्ने भनेर सिकायौँ। बढीमा एउटा विधा गर्ने भनेपछि कि एउटाको मात्रै गर्ने कि चाहिँ गर्दै नगर्ने हेर्नु पऱ्यो। त्यसको लागि चाहिँ N not S plus N not D plus number of S union डीको complement तिनवटा हेर्ने भयो। N not S plus N not D, सुन्नु चाहिँ राम्रोसँग, plus number of S union डीको complement.
एस युनियन डीको कम्प्लिमेन्ट हुने भयो। अनि नम्बर अफ एस भनेको 60 हो, नम्बर अफ डी भनेको 100 हो, अनि नम्बर अफ एस युनियन डीको कम्प्लिमेन्ट भनेको अहिले भएर हामीले कति थ्री एक्सको भ्यालु कति निकाल्यो? 120। सबै जोड्दा कति आयो त? 260 आयो। हस् त आमा, अब अर्को भिडियोमा भेट्नेछौँ।